नमस्ते, ह्याप्पी न्यु इयर सबैजनालाई। म चाहिँ आज कस्तो मन भारी भइरहेछ, एउटा स्टोरी सेयर गर्न मन लाग्यो सबैजनालाई। यो घटना वास्तविक हो, तर म कसको घटना म भन्दिनँ, तर यो घटना सायद अरूसँग पनि मिल्न जान सक्छ। यो चाहिँ एउटा घरेलु हिंसामा परेको महिलाको कथा हो। उसले कसरी बाँच्नको लागि सङ्घर्ष गर्छिन्, कसरी त्यसबाट बाहिर जाने कोसिस गर्छिन्, कसरी उसले आफूलाई लुकाउँछिन्, कसरी उसले बाँच्ने एउटा मेकानिजम डेभलप गर्छिन्, सबै कुराहरू, अनि कसरी यसमा एउटा सोसाइटी, एउटा परिवारले कस्तो खालको खेल खेल्छ भन्ने कुराहरू म हल्का यस कथाबाट सेयर गर्न चाहन्छु। यस घटनाका पात्र तथा कथावस्तु सबै वास्तविक हुन्। कसैको जीवनसँग मेल खाएमा संयोग हुनेछ र यदि हजुरहरूको जीवनमा पनि यो कथाले मेल खाइरहेको छ भनेदेखि तपाईँ एक्लो हुनुहुन्न। र यदि हजुरको साथी सर्कलमा कोहीले, यदि तपाईँले याद गर्नुभएको छ कोही अरू पनि यसकै जर्नीबाट गइरहेको छ भने चाहिँ हजुरले ओहो उसलाई पनि यस्तै परेको छ अथवा मैले उसमा यो नोटिस गरेको छु, यो मैले याद गरेको छु भनेर हेर्नुहोला, किनकि हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यो एक्लै बाहिर निस्किन सकिन्न, घरेलु हिंसा भनेको एकदमै दलदल हो, यहाँबाट निस्किनको लागि सपोर्ट चाहिन्छ। यदि हजुरहरूले कसैलाई याद गरिराख्नु भएको छ अथवा हजुर आफै हो भने पनि यसले सायद सहयोग गर्ला भनेर मैले यो सेयर गरेको हो। कथा कहाँबाट सुरु हुन्छ भन्दा एउटा 23-24 वर्षको केटीलाई माकी विवाहको प्रस्ताव आउँछ। चिने जानेको ठाउँबाट नजिकैको, जोसँग चाहिँ उसको परिवारको र उता हुनेवाला परिवारको पेसा होइन, पोलिटिकल भ्युज अनि कल्चर, जात सबै कुरा मिल्ने हुन्छ। जुन केटा घरबाट कुरा आएको थियो उहाँको फ्यामिली चाहिँ एकदम धेरै बौद्धिक अनि सामाजिक तवरले पनि एकदम धेरै रेस्पेक्टेड परिवारमा पर्ने भएको कारणले गर्दाखेरि अनि दुइटै परिवार खुसी हुन्छ। केटा र केटी भेट्छन् पहिलोचोटि, दुईजनालाई नै मनपर्छ अनि बिहे फिक्स हुन्छ। विवाहमा चाहिँ केटीको बाबाले दाइजो अफर गर्दाखेरि केटाको बाबाले अस्वीकार गर्नुहुन्छ। परिवारको सहमतिमा राम्रोसँग विवाह हुन्छ। विवाह भए पछाडि फ्यामिली एकदम राम्रो हुन्छ। नयाँ बेहुलीलाई एकदम धेरै माया गर्ने हुन्छ परिवारमा। अनि परिवार मात्रै नभएर ठुलो परिवार हुन्छ, जस्तै अब काका काकी, फुपाजु, दिदी भिनाजु, ठुलमम्मी ठुलबुवा, हजुरबा हजुरआमा जो जो हुनुहुन्छ फ्यामिलीमा सबैले एकदम माया गर्ने हुन्छ उसलाई। त्यो केटीलाई, बेहुलीलाई एकदम माया गर्ने हुन्छ, एकदम छोरी जस्तै व्यवहार गर्ने हुन्छ। अनि केटी पनि एकदम खुसी हुन्छ, एकदमै आफूलाई एकदम भाग्यमानी ठान्छ, दङ्ग हुन्छ होइन। अनि तर उसको आफ्नै श्रीमानबाट चाहिँ उसलाई कस्तो भने बिहेकै दिनदेखिबाट कन्ट्रोल सुरु हुन्छ। बिहेकै दिनबाट उसको पैसा उसले नपाउने, फाइनेन्सियली उसको एक रुपियाँ पनि उसलाई नदिने, अनि फोन उठाउन नदिने, माइतीबाट कसैलाई बोल्न नदिने, माइतीको सबैजनालाई ब्लक गर्न लगाउने, अनफ्रेन्ड गर्न लगाउने, भाइ बहिनीलाई भेट्न जान नदिने, भेट्न आएको भाइ बहिनीलाई पनि नभेट भनेर गाली गर्ने, अनि घर नजिकै भएको भएर कहिलेकाहीँ माइतीमा केही मिठो मसिनो पाक्यो अथवा केही कुरा छ भने पठाउँदाखेरि पनि त्यो भित्र नभित्राउने भनेर बाहिरबाट निकालिदिने होइन। अनि ओर्क्यो फर्क्यो त खातेका सन्तान, पाखेका सन्तान, माग्नेका सन्तान, त्यस्तो यस्तो भनेर एकदम वचन लाउने हुन्छ क्या श्रीमानको चाहिँ। तर परिवारले चाहिँ उसलाई कहिले पनि नराम्रो वचन गर्दैन। अनि परिवारले देख्दाखेरि पनि कहिलेकाहीँ उनीहरूकै अगाडि उसले पिट्दा कुट्दा भाँडा छट्टा हुन्छ नि, भाँडा फाल्दाखेरि चाहिँ केटालाई गाली गर्ने, यस्तो नगर भन्ने, अनि बुहारीलाई पनि तिमी नरौ, हामी छौँ, हामी उसलाई गाली गर्छौँ भनेर ढाँढस दिने खालको हुन्छ। अनि त्यस्तो हुँदा हुँदै एक हप्ता पछाडि अनि केटा अब कन्ट्रोलिङबाट चाहिँ पिट्ने कुट्ने थुक्ने भुत्लाउने तथा नाम भन्ने होइन, अनि काहीँ पनि जान नदिने, कोही साथीहरू भेट्न जान नदिने, साथीको उसको बेस्ट फ्रेन्डको बिहेमा जाँदाखेरि बोलाउँदाखेरि जान नदिने, जुन चाहिँ अब छिमेकमै हुन्छ होइन। त्यस्तो त्यस्तो गर्दाखेरि कस्तो भने उसलाई चाहिँ बिस्तारै बिस्तारै सबैबाट उसलाई कनेक्सन छुट्छ क्या केटीको, किनभने उसलाई ऊ कोहीसँग बोल्न पाउँदैन, कसैले बोलाएको ठाउँमा जान पाउँदैन, कसैको बिहे अटेन्ड गर्न पाउँदैन। अनि मम्मी बुवाहरूलाई पनि कस्तो फिल हुन्छ भन्दा माइतीमा चाहिँ सायद छोरी खुसी छ होला, त्यही भएर हाम्रो फोन नउठाकी, हामीसँग बोल्दैन, भर्खर भर्खर बिहे भएको, अब श्रीमानसँग टाइम स्पेन्ड गरिरहेको छ, ठिकै छ, यदि ऊ खुसी छ भने हामीलाई के भयो र भन्ने खालको। त्यो चाहिँ बिस्तारै माइतीले पनि अब कल गर्न कम गर्नुहुन्छ होइन, साथीभाइले पनि फोन गर्न कम गर्छन् अब। अनि तर उसलाई चाहिँ कस्तो भने कसलाई भन्ने यो कुरा, तर उसलाई चाहिँ कस्तो भने सफोकेसन जस्तो भएको हुन्छ। तर के लाग्छ भन्दा केटीलाई चाहिँ अब केटाको आफ्नो भ्यालु छ, उसको छुट्टै भ्यू छ, उसको ऊ छुट्टै परिवारबाट आएको, म छुट्टै परिवारबाट आएको, त्यही भएर कुरा नमिल्नु स्वाभाविकै हो। एकअर्कालाई चिन्दै गए पछाडि उसले मेरो कुरा बुझ्छ, म उसको कुरा बुझ्छु, सबै ठिक हुन्छ भन्ने केटीलाई चाहिँ लागिरहेको हुन्छ। ऊ त्यसमै वर्कआउट गरिरहेको हुन्छ होइन। उसले के पढ्दा ओर्दा अब सासु मम्मीलाई उसँग सासु मम्मीलाई उसले एकदम क्लोज ठानेकी हुन्छ, सासु मम्मीलाई भन्ने हुन्छ। अनि सासु मम्मीले पनि तिमी के नभन, म उसँग कुरा गर्छु भन्ने, अथवा ऊ अलिक रिसाएको छ म कुरा गर्छु भनेर उसलाई ढाडस दिने हुन्छ। अनि उसको केटी चाहिँ अस्ट्रेलियाको लागि पहिले नै अफर लेटरहरूले रेडी गरेर बसिसकेकी हुन्छ बिहेभन्दा अगाडि नै। अनि बिहे हुने बित्तिकै घरबाटै, बिहे भएको घरबाटै उसलाई फाइनेन्सियली सहयोग गरेर दुईजनै अनि अस्ट्रेलिया आउँछन् होइन। केटीलाई चाहिँ के एउटा झिनो आशा हुन्छ भन्दाखेरि अस्ट्रेलिया जस्तो देशमा गए पछाडि दुईजना मात्रै हुन्छ, बुढाबुढी मात्रै हुन्छ, अनि अझ एकअर्कासँग नजिक भइन्छ, बिस्तारै माया बढ्छ, एकअर्काप्रति सम्मान बढ्छ, सबै कुरा राम्रो हुन्छ भनेर उसले आश गरेकी हुन्छ। उसलाई डर चाहिँ एकदम धेरै डर लागेको हुन्छ, हो यो कसरी जाने, किनभने उसलाई त्यो घर छोड्न मन हुँदैन, सासु ससुरा छोड्न मन हुँदैन, यति धेरै माया पाएकी हुन्छ त्यो घरमा, एकदम आफूलाई सेफ फिल गरिरहेको हुन्छ होइन सासु ससुरा देवरहरूसँग। अनि उसलाई घर छोड्दाखेरि एकदमै धेरै पिर पर्छ, एकदम धेरै रुन्छ भिजा लागेको दिन। तर उसलाई के चाहिँ हुन्छ भन्दाखेरि मेरो श्रीमान पनि खराब त होइन, बिस्तारै बुझ्नुहुन्छ, माया गर्नुहुन्छ मलाई, अब म उहाँलाई खुसी पार्ने कोसिस गर्छु, कसरी हुन्छ खुसी पार्छु, खुसी भएपछि मान्छे मायाले मान्छे पग्लिहाल्छ नि भन्ने एउटा उसलाई आश हुन्छ। अनि श्रीमान श्रीमती अस्ट्रेलिया आउँछन्। अब अस्ट्रेलिया आए पछाडिको कहानी म नेक्स्ट पार्टमा बनाउँछु। Thank you.